मेरो नाम डेरानारायण चौधरी हो, घर चाहिँ मोरामा। अनि यहाँ भर्खरै जागिरको सिलसिलामा आएर जागिर पनि भयो। अहिले म 18बाट 19मा लाग्दैछु, काम गर्दैछु बिस्तारै बिस्तारै, अब केही हुन्छ कि भनेर।
हात्तीसँग काम गर्नु अलि डेन्जर काम भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
हजुर, डेन्जर त डेन्जरै हो है। अब उसले मान्छ हामीले भनेको चाहिँ, अरूले जस्ट गयो ओऱ्यो भने हिर्काइदिन्छ। अनि अब आफूले राम्ररी विचार गरेर काम गर्नुपर्छ। जङ्गलमा जाँदा पनि त्यस्तै हो, बाघ भालुहरू यता हुन्छ, त्योसँग अनि अलिक बचेर काम गर्नुपर्छ हामीले। हामीले अब उसलाई भाषामा बिस्तारै बिस्तारै सुरु सुरुमा बिस्तारै बिस्तारै परैबाट आफ्नो आवाज उसले सुनोस् बुझोस् अनि उसले पनि चिनोस् भनेर बिस्तारै बिस्तारै काम गर्दै गएपछि उसले बिस्तारै बिस्तारै चिन्दै जान्छ। खाना राम्ररी दियो, खुवाइदियो, खुवाएपछि उसलाई अलिक उसले पनि चिन्छ, चिनेपछि अलिक उसले पनि मान्छ, हामीले भनेको मान्ने गर्छ बिस्तारै बिस्तारै। हात्तीले अनौठो अनौठो व्यवहार देखाएपछि त्यसलाई फेरि सम्झाइ बुझाइ गरेर यताउता गरेर आफूले भनेर अनि त्यसलाई गराएर अलिक गरेपछि अलिक ऊ शान्तिमा आउँछ। अब काम गर्ने इच्छा अब दाइहरूले गरिरहेको छ, सरकारी जागिरहरू पछिसम्म हुन्छ, राम्रै हुन्छ, सबैजना गरौँ मिलिजुली भनेर त्यही अब सरसल्लाह दिएपछि अनि आफ्नो नि एउटा मन जाग्यो, अब के विदेश देश भनिराख्नु, के अरू काम गरिराख्नु, अब एउटै काम गरिराख्दा सधैँ राम्रो हुन्छ भनेर मात्रै। सरकारी काम भन्दा पनि अब यसमा चाहिँ भनेको अब काम चाहिरहन्छ, उसलाई एनी टाइम मान्छे हुनुपर्छ। अब अरू काम सरकारीमा भनिन्छ, अब पानी पऱ्यो यताउता जाँदिनँ, फोन गरेर उयो गरिदिन्छु भने त्यसरी पाइयो। अरू जागिरमा त्यसमा चाहिँ पाइन्न, यसमा रेगुलर काम गर्नुपर्छ, आफ्नो ड्युटी निभाउनुपर्छ। ड्युटी गरिसकेपछि अनि त्यही हो, घाम पानी असिना यताउता हुन्छ, त्यतिखेर बिदा पाइँदैन, काम गरिराख्नुपर्छ हामीले।
यसो गर्दा पनि मनमा कुनै पिर यस्तो?
त्यसमा पिर भनेको हामीले राख्नै हुँदैन। अब जति आफ्नै काम हो गर्नुपर्छ, यो गर्ने कामै हो भनेर हामीले सोच्नुपर्छ।